दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको साप्ताहिक खेलकुद प्रस्तुति कार्यक्रम माउन्टेन स्पोर्ट्समा स्वागत गर्दछु म सुजन चालिसे। माउन्टेन स्पोर्ट्सको सेगमेन्ट आइकन अफ the विकमा हामी प्रत्येक हप्ता नयाँ नयाँ खेल क्षेत्रका व्यक्तित्वहरूसँग उहाँहरूको सङ्घर्ष र सफलताको बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपालमा साइक्लिङ क्षेत्रमा निकै सङ्घर्षपूर्ण तरिकाले अगाडि बढ्न खोजिरहनु भएको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा आफूलाई इस्टाब्लिस गराउनको लागि निरन्तर लागि परिरहनु भएको छ। उहाँको नाम हो अर्जुन रिखाम मगर। आज हामी अर्जुन रिखाम मगरलाई माउन्टेन टेलिभिजनको प्रस्तुति आइकन अफ the विकमा स्वागत गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अर्जुनजी स्वागत छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ आजकल?
म अहिले साइकलमै लागिरहेको छु अनि रनिङमा पनि लागिरहेको छु, त्यो सँगसँगै मेरो जबमा पनि लागिरहेको छु अहिले।
साइक्लिङको तयारी कसरी गर्दै हुनुहुन्छ? ट्रेनिङहरू निरन्तर रूपमा?
साइक्लिङको तयारी मेरो अब अहिले चाहिँ अब मसँग साइकल छैन, त्यही पनि मैले अब साइकल हुँदाखेरि चाहिँ मैले बिहान 5 बजे उठेर अनि बिहान त्यो 9 बजेसम्म चाहिँ मैले ट्रेनिङ गर्ने गरेको छु। साइक्लिङ नहुँदाखेरि अहिले चाहिँ रनिङमा कन्टिन्यू दिइरहेको छु। अनि त्यसपछि मेरो यो अब बिहानको दैनिकी चाहिँ यसरी बितिरहेछ र मेरो दिउँसो 10 बजीदेखि 8 बजीसम्म चाहिँ मेरो जब छ सर।
आफ्नो साइकल छैन भन्नुभयो नि, पहिला तपाईँको आफ्नो साइकल थियो है, पछि बेच्नुभयो?
हजुर, मेरो आफ्नो साइकल, मेरो साइकल थियो, यो अब आर्थिक स्थितिको कमजोरीले गर्दाखेरि अब यो लकडाउनमा चाहिँ बेच्नु पऱ्यो सर। अनि त्यही भएर अब पछि बिस्तारै किन्ने सोचमा छु सर।
आर्थिक स्थितिले खेल क्षेत्र, तपाईँको जुन खेल जीवनलाई कसरी प्रभाव पारिरहेको छ समग्र रूपमा?
यसले चाहिँ धेरै प्रभाव पार्छ सर, किनकि अब यो हामीले भनेको जस्तो ठाउँमा अब इन्टरनेसनल ठाउँहरूमा जानु पाउँदैन आर्थिक स्थितिको कमजोरीले गर्दा। अब नेपालमै पनि कतिवटा अलिक महँगो इभेन्टहरूमा चाहिँ यो पार्टिसिपेट गर्नलाई अलिकति गाह्रै हुन्छ हामीलाई। अनि अर्को कुरो अब त्यही हो, आर्थिक स्थितिले हाम्रो खेलाडीहरूलाई चाहिँ धेरै असर पुर्याउँछ सर होइन। अब यसमा चाहिँ अब अलिकति गाह्रै हुन्छ सर।
साइक्लिङको तयारी कहाँ गर्दै हुनुहुन्छ?
म अहिले मेरो धेरैजसो ट्रेनिङ हुने चाहिँ हेलिप्याड तारेभिर हो, अनि त्यसपछि गोकर्ण, अनि त्यसपछि चोभार, चोभार सँगसँगै अब हाम्रो कहिलेकाहीँ अब लङ राइड जानु पऱ्यो भने यता हामी लेलेतिर अनि यता हामी हात्तीवनतिर जान्छौँ, अनि यता नगरकोटतिर पनि जान्छौँ। त्यही हो सर।
बिहान कति बजे उठेर ट्रेनिङ गर्नुहुन्छ र कति बजेसम्म गर्नुहुन्छ?
बिहान चाहिँ मेरो त्यही 5 बजेदेखि मेरो 9 बजेसम्म चाहिँ मेरो यो साइक्लिङ अथवा अब रनिङ अब जुन गर्नु परे पनि मेरो 9 बजेसम्म यो मेरो ट्रेनिङको टाइम हुन्छ। त्यहाँदेखि चाहिँ मेरो त्यतिसम्म टाइम हुन्छ सर।
र के रनिङ पनि साइक्लिङकै एउटा पार्ट हो र?
यो पनि साइक्लिङकै पार्ट भन्दा पनि अब यो हामीले साइक्लिङ सँगसँगै रनिङ गर्दाखेरि चाहिँ हाम्रो यो लेग पार्टहरू चाहिँ अलिकति स्ट्रङ हुन्छ र साइक्लिङ गर्नको लागि अलिकति यो कम्फोर्टेबल हुन्छ सर।
यो त सपोर्टिभ। जबको पनि कुरा गर्नुभयो है, जब कसरी गर्दै हुनुहुन्छ र जब नै गर्नुपर्ने अवस्था कसरी आयो त?
हजुर, जब नै गर्नुपर्ने अवस्था चाहिँ अब यस्तो अब कस्तो भन्दाखेरि अब काठमाडौँमा कोठा भाडामा बसेपछि अब अलिकति जब गर्नै पऱ्यो होइन सर। अब कि त अब हुने खानेकै छोरा हुनु पऱ्यो, कि त अब पैसावाला टन्नै हुनु पऱ्यो। अब जब गर्नुपर्ने कारण चाहिँ अब कोठा भाडा तिर्नुपर्ने, अब खानुपर्ने, अब यताउता डुल्नको लागि अब फ्यामिलीबाट अब घरबाट ल्याउँ भने अब हुँदैन, अब त्यही भएर आफ्नो लागि आफैले गर्नुपर्ने चाहिँ।
तपाईँले आफ्नै प्रसङ्ग ल्याएर कुरा जोडिहाल्नुभयो है। नेपालमा खेलाडीहरूलाई दैनिक रूपमा जीवनयापन गर्नको लागि कति गाह्रो छ भन्ने कुरा तपाईँले आफ्नै उदाहरण दिएर प्रश्न पार्नुभयो।
हजुर सर, एकदम।
समग्र खेल क्षेत्रमा खेलाडीहरूलाई स्थापित हुनको लागि कतिको गाह्रो छ नेपालमा?
अब स्थापित अब यस्तो हो, अब सरकारले पनि हेरिदियो भने अलिकति राम्रो हुन्छ होइन। अब बाहिरको जस्तो अब खेलाडीहरूलाई खेलेरै खान पुग्दैन नेपालमा। नेपालमा चाहिँ अब आफैले काम गरेर आफ्नै खर्चले धेरै अब आफ्नै खर्चले जानुपर्ने हुन्छ जता गए पनि, जता गेम खेल्न गए पनि। त्यही भएर अब यसमा अब नेपाल सरकारले पनि अलिकति सहयोग गरिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ खेलाडीहरूलाई।
तपाईँको साइक्लिङको आफ्नो सङ्घ छ कि छैन?
साइक्लिङ सङ्घ छ, नेपाल साइक्लिङ सङ्घ छ, तर साइक्लिङ सङ्घले पनि अब गरिरहेछ गर्न त, तर अब अहिले यो लकडाउन पछि चाहिँ अलिकति साइक्लिङ सङ्घहरू अलिकति निदाएकै जस्तो छ।
जस्तो कि कुनै पनि खेल क्षेत्रमा कुरा गरौँ न, खेल सामग्रीहरू एकदमै महँगो हुने गर्दछ र खेलाडीहरूले आफैले किनेर खेल सामग्रीहरू आफैले किनेर अभ्यास गरिरहनु पर्ने अवस्था आइरहेको छ।
हजुर, हो, महँगो हुन्छ। हजुर,
साइक्लिङमा कस्तो छ? खर्चहरू कतिको लाग्छ साइक्लिङको सामानहरूमा?
साइक्लिङमा तपाईँको अलिकति महँगै हुन्छ, सामानहरू महँगै हुन्छ। तपाईँको धेरै जस्तो सामानहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ। अब बाहिरबाट ल्याउँदाखेरि यहाँ कस्ट बढी पर्न जान्छ, तपाईँको भने जस्तो सामान पनि पाउँदैन। तपाईँको धेरै खेलहरूमध्ये यो पनि अलिकति महँगै खालको खेल छ सर।
सामान्य सामानहरू के के लाग्छ साइक्लिङमा?
यसको सामान्य महँगो सामान भनेको चाहिँ यसको यो सस्पेन्सन हो, अनि यसको यो स्पोकेट हो सर।
अनि त्यसपछि यसको यो महँगो लाग्ने यो हलोटेक यो एसपिडी उयो हो। अनि यसको अब ब्रेक प्याडहरू यिनीहरू चाहिँ नर्मलै हुन्छ, तर अब तपाईँको यो रिमहरू पनि अब कार्बनको सबभन्दा हल्का हाल्यो भने महँगै पर्छ। तपाईँको यो सस्पेन्सर मात्रै झन्डै यो तपाईँको 90,000 1 लाख पुग्न जान्छ यो सस्पेन्सर मात्र।
थोरै साइक्लिङको मात्रै नभएर तपाईँको आफ्नो फिजिकल फिटनेसको लागि डाइटहरू हुनसक्छ अथवा अन्य सामानहरू, हेलमेटहरू हुनसक्छ, अन्य कुराहरूको पनि अनेक खर्चहरू एकदमै धेरै हुन्छ होला नि, कसरी म्यानेज गरिरहनु भएको छ?
हजुर हजुर। त्यसको लागि चाहिँ अब आफूले सकेसम्म अब डाइटको लागि अलिकति खर्च छुट्टै छुट्याएको हुन्छु अब। अनि त्यसपछि अब साइक्लिङको लागि सबभन्दा धेरै त अब साइकलमै खर्च हुन्छ हाम्रो होइन। अब खेलाडी भनेर अब यसले त जितिरहेछ उ गरिरहेछ भन्ने मात्र हुँदैन, हाम्रो यो जित्ने भन्दा पनि धेरै चाहिँ खर्च हुन्छ सर। हजुर।
साइक्लिङमा सुरुवात कसरी भयो र अहिले जुन अवस्थामा आइपुग्नु भएको छ, सुरुवाती अवस्थाबाट अहिलेको अवस्थासम्म आउँदाखेरि कस्तो कस्तो सङ्घर्षहरू गर्नुभयो, थोरै थोरै सङ्घर्षको बारेमा चर्चा गरौँ न।
साइक्लिङमा चाहिँ म अब कसरी लाग्यो भन्दाखेरि अब पहिला सानोमा चाहिँ म अर्को घरमा बसेर काम गरेको पढेको हो है, अर्को भाँडा माझेर काम गरेको मान्छे हो म। अनि त्यसपछि अब अर्को घरमा बसेर अब यसो बाटोमा हेर्दाखेरि हिँड्दाखेरि अरू मान्छेहरू हेलमेट लगाएर जर्सी लगाएर साइकल दौडाएको मैले धेरै देखेँ कि। अनि त्यसपछि मलाई पनि लाग्थ्यो यस्तै गरेर हिँड्नु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो मलाई सानोमा, सानैदेखि।
सानैदेखि रुचि थियो।
अनि त्यसपछि अनि म पनि भोलि पर्सि यस्तै बन्छु, ठुलो भएर यस्तै बन्छु भन्ने मेरो सोख थियो, तर त्यो सोख पनि पुरा भएको छ। पुरा।
कस्तो कस्तो प्रतियोगिताहरू खेल्नुभयो, कस्तो कस्तो प्रतियोगिताहरूमा समावेश भएर कसरी चाहिँ यहाँ आइपुग्नुभयो?
मैले सुरु सुरुमा चाहिँ म अब र्यालीहरूमा हिँड्थ्यो, त्यसमा र्यालीहरूमा हिँड्दाखेरि अब नेसनल प्लेयरहरू धेरै ठुल्ठुलो मान्छेहरू मैले भेटेँ है। उहाँ मसँग त्यतिखेर थियो, तर त्यतिखेर मसँग राम्रो खाले साइकल थिएन, त्यही 14-15 हजार जाने थियो, 14-15 हजार जाने थियो।
त्यतिखेर तपाईँसँग आफ्नो साइकल थियो कि थिएन त?
अनि त्यसपछि बिस्तारै अब आफै जब गर्न थालेपछि, आफै कमाउन थालेपछि अनि बल्ल अर्को साइकल किन्यो।
थोरै सुरुको साइकलको प्रसङ्ग जोडौँ न। सुरुको साइकल कसरी पाउनुभएको थियो?
सुरुको साइकल चाहिँ मलाई 9 क्लास पास हुँदाखेरि चाहिँ मलाई दाइले किनिदिनु भएको थियो।
घर परिवारबाट किनिदिनु भएको थियो अथवा
मैले पहिल्यै दाइलाई प्रस्ताव राखेको थिएँ, दाइ मलाई 9 क्लासमा पास भएपछि मलाई एउटा साइकल किनिदिनु, मलाई सानैदेखि रहर छ साइकल गर्नलाई भनेर। अनि उहाँ दाइले मलाई नारायणघाटबाट ल्याउनु भयो, काठमाडौँ ल्याइदिनु भयो साइकल। अनि त्यो साइकलमा त्यतिखेर म भक्तपुर बस्थ्यो, भक्तपुर बस्दा चाहिँ त्यो साइकलमै म नगरकोटतिर जान्थेँ, कहिले चाङ्गो नारायणतिर जान्थेँ, कहिले यता पाइलट बाबातिर पनि जान्थेँ। तर त्यो एकदम हार्ड हुने, अलिक गाह्रै हुने त्यसमा। अब यो अहिलेको जस्तो महँगो साइकलमा जस्तो त्यसमा अलिकति कम्फर्टेबल नहुने।
जब सुरुमा त्यो साइकलले अभ्यास गर्न थाल्नुभएको थियो त्यतिखेर तपाईँलाई लाग्थ्यो कि म यो स्थानसम्म पुग्न सक्छु र यो स्थानमा म साइक्लिङमा पर्फर्मेन्स गर्न सक्छु भन्ने लाग्थ्यो?
त्यसमा त लाग्थेन सर। अब पछि बिस्तारै मैले धेरै अब पछि बिस्तारै बिस्तारै मान्छे चिनिँदै जाँदा अनि अब साथीहरूको अब साइक्लिङ साथीहरूको सङ्गत गर्दै जाँदाखेरि चाहिँ बल्ल म पनि अब अलिअलि गर्न सक्छु कि भन्ने आँट आयो सर। अनि त्यसपछि अब म चाहिँ त्यसपछि साथीहरूसँग ट्रेनिङ गर्नतिर लागेँ। अनि त्यसपछि टाइम निकालेर अब अनि बिस्तारै बिस्तारै अब उहाँहरूसँग हिँड्नु थालेपछि अलिकति इम्प्रुभ भइरहेछ सर।
तपाईँले पहिलोचोटि खेल्नुभएको प्रतियोगिता कुन थियो?
मैले पहिलोचोटि चाहिँ मैले साइक्लिङ मैले त हात्तीवनमा खेलेको थियो। हात्तीवनमा हिमालयन आउटडोर फेस्टिभल भन्ने, त्यहाँ चाहिँ म फर्स्ट भएको थियो सर, जुनियर डिभिजनमा फर्स्ट भएको थियो।
त्योपछि कस्तो कस्तो प्रतियोगिताहरू खेल्नुभयो जसले गर्दा तपाईँ अहिले राष्ट्रिय स्तरमा नै आइसक्नु भएको छ साइक्लिङमा?
त्यसपछि मैले नेसनल पनि खेलेँ यता इचाङ्गो नारायणमा। अनि मैले यता धादिङमा इन्टरनेसनल यो हाम्रो त्रिभुवन आर्मी क्लबले गरेको गेम पनि खेलेँ। त्यसमा चाहिँ 6-7वटा राष्ट्रको मान्छेहरू आउँछन् खेलाडीहरू। अनि मैले सँगसँगै यता पोखरा पनि खेलेको छु। अनि धरानमा मेयर कपमा सेकेन्ड भएको छु जुनियर डिभिजनमा।
थोरै नेपालमा नै सम्पन्न एक वर्ष अगाडि सम्पन्न दक्षिण एसियाली खेलकुद सागको बारेमा पनि कुरा गरौँ न, त्यसमा तपाईँ सहभागी हुनु भएन।
त्यसमा म भएन सर, त्यसमा चाहिँ अलिकति ठुल्ठुलो च्याम्पियनहरू नै सेलेक्ट भएको थियो। त्यसमा चाहिँ अब सेलेक्ट हुनको लागि अलिकति धेरै मेडलहरू चाहिँ टच गरेको मान्छे नै चुज गर्छ।
त्यसको लागि कुनै प्रतिस्पर्धा गरेर अगाडि आउने मान्छेलाई छान्नुभन्दा पनि पहिला नै नाम चलिसकेका मानिसहरूलाई छानियो भन्ने तपाईँको गुनासो हो।
हजुर हजुर।
तपाईँको तयारी कस्तो थियो त्यो च्याम्पियनसिपको लागि?
त्यतिखेर म त्यो रुटमा, हाम्रो त्यो रुट चाहिँ हाम्रो गोकर्णमा थियो, त्यसमा चाहिँ हामी ट्रेनिङ गरिरहन्थ्यौँ। अब त्यसमा अब थाहा थिएन कि अब जिल्लाबाट सिफारिस गर्नुपर्छ, यताउता गर्नुपर्छ भन्ने मलाई त्यति थाहा थिएन त्यतिखेर। अब त्यसपछि अनि अब पछि जे होस् त्यहाँ ट्रेनिङ गरिरहन्थ्यौँ हामी गर्न त, तर हामी खेल्नु पाउने रहेन रहेछ। त्यसमा चाहिँ 4जना मात्रै सेलेक्ट हुने रहेछ, 4-5जना। अनि हरेक देशको 4-4जना चाहिँ पार्टिसिपेट भएर त्यसमा खेल्नु पाउने रहेछ। अनि त्यसमा चाहिँ हजुर त्यो पनि हो।
जानकारीको अभाव भएको कारण पनि पाउनु भएन भन्नुभयो।
त्यसमा आफ्नो जिल्लाको खेलकुद उसले पनि राम्रो जानकारी दिनुपऱ्यो अथवा अब त्यही हो सर।
कतिको दुःख लागेको छ नेपालमा नै आयोजना भइरहेको दक्षिण एसियाली खेलकुदमा तपाईँ सहभागी हुन पाउनु भएन नि?
अब त्यसमा त अब दुःख त लागेको छैन, त्यही पनि अब के हुन्छ भन्दाखेरि खेल्नु पाए राम्रो हुन्छ भन्ने आफ्नो अब पार्टिसिपेट जित्नु ठुलो कुरो होइन, होइन, पार्टिसिपेट गर्नु पनि ठुलो कुरा हो।
थोरै आफ्नो तयारीमा केही कम भएको हो कि जस्तो लाग्छ?
त्यो पनि हो। अर्को कुरो अब नेसनल लेभलको मेडल टचहरू गर्नुपर्ने पनि थियो। अर्को कुरो अब त्यही हो सर, अलिकति
अब आगामी हुने सागमा चाहिँ म जसरी पनि छनौट हुन्छु भन्ने अठोट छ कि छैन?
त्यसमा चाहिँ अब सर अब हेरौँ के हुन्छ। अब साइकल लिनुपर्छ सर, त्यसपछि साइकल लिएपछि।
एउटा साइकलको अभावमा कुनै पनि प्रतियोगिताबाट वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ नि, यस्तो अवस्था देख्दाखेरि राज्यले के कस्तो सेवा सहयोग गरिदिएदेखि म पनि राष्ट्रिय स्तरमा खेल्न सक्थेँ जस्तो लाग्छ?
हजुर सर। अब तपाईँको अब यो नेसनल अब यो हाम्रो यो सरकारले अथवा सङ्घले चाहिँ अब प्रत्येक अब यो जुन इन्ट्रेस्टेड हुने खेलाडीहरूलाई चाहिँ अब धेरै नसके पनि होइन, आधी चाहिँ साइकल किन्नको लागि केही सहयोग अथवा अब साइकल हुन्छ कि अब के हुन्छ होइन, अब त्यो उनीहरूले सल्लाह सुझाव दिएर हुन्छ कि त्यो गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो धारणा
प्रशस्त रूपमा प्रतियोगिताहरू आयोजना भइरहने हो भने खेलाडीहरूलाई सहयोग हुन्छ, फिटनेसमा फर्ममा आउनको लागि सहयोग हुन्छ र ठुलो प्रतियोगिताहरूको लागि तयारी गर्नको लागि पनि सहयोग हुन्छ जस्तो लाग्दैन?
लाग्छ सर। अब त्यसमा अब के हुन्छ भनेदेखि अब कुनै पनि इभेन्टहरूमा चाहिँ अब उहाँहरूले अलिकति चासो अथवा आफूले पनि चासो दिनुपर्छ होइन। दिन त अब आफूले मात्रै कमाएको पैसाले पनि अलिक नपुग्ने, अनि त्यसमा अब तपाईँको खर्च बढी हुनुको कारणै अब त्यो आफ्नो अब कमाएको पैसा थोरै हुन्छ, अनि अब यता अब सरकारको पनि आश हुँदैन, अनि आफ्नै खर्चले धान्नु चाहिँ अलिकति गाह्रै हुन्छ। त्यही भएर अब यो इभेन्टहरूमा अब जुनसुकै इभेन्टहरूमा पार्टिसिपेट हुन मन लाग्छ लाग्न त, अब कहिले टाइम पुग्दैन आफ्नो जबले गर्दा, कहिले अब त्यही हो, हरेक समस्याहरू हुन्छ सर।
आर्थिक स्थितिको कारणले पनि एकदमै गाह्रो भइरहेको छ।
हजुर हजुर गाह्रो।
थोरै नयाँ आउने साइक्लिङमा लाग्छु भने नयाँ खेलाडीहरूको लागि कुरा गरौँ न, के भन्न चाहनुहुन्छ? यसरी गयो भने तिमीहरू सफल हुन सक्छौ भनेर भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब म के भन्छु भन्दाखेरि अब सकेसम्म आफ्नो जुनसुकै कार्यमा लागेको छ भने पनि उसलाई चाहिँ नछोड्नु नै राम्रो कुरा हो होइन। अब मसँग साइकल छैन, तर म फेरि मेरो चाहना छ कि म ठाउँमा पुगेको छैन, म ठाउँमा पुगेकै छैन अहिलेसम्म होइन। अब ठाउँमा पुगेर मात्रै अब ठुलो भयो यताउता भन्ने होइन कि अब अरू नयाँ खेलाडीलाई पनि उत्पादन गर्ने होइन। अब जस्तै विदेशहरूमा अब खेलाडीहरूलाई अब नयाँ नयाँ खेलाडीहरूलाई उत्तिकै अब सरकारले सहयोग गर्छ अथवा अब हुन्छ नि उनीहरूको सङ्घ संस्थाहरूले, अब हाम्रो पनि यसरी नै सहयोग गर्दै जाउन्। अनि त्यसपछि अब नयाँ नयाँ खेलाडी उत्पादन गरेर पुरानोलाई भन्दा नयाँलाई अलिकति फोकस गऱ्यो भने राम्रो हुन्छ।
अर्जुन रिखाम मगरको लागि साइक्लिङ के हो?
मेरो लागि साइक्लिङ चाहिँ मेरो जीवनै हो जस्तो लाग्छ खासमा होइन सर। अब के भन्दाखेरि मेरो अब सानैदेखि रहर हो, मेरो सानैदेखि इच्छा हो होइन। अब म यस्तो खेलहरू खेल्छु भन्ने चाहिँ मेरो थिएन त्यतिखेर, मलाई सानोमा थाहा थिएन कि साइक्लिङ गेम पनि हुँदो रहेछ भन्ने कुरो। साइकल दौडाउने मात्रै थियो। मैले टिभीहरूमा पनि हेर्थेँ, म टिभीहरूमा अहिले पनि हेर्छु होइन, अरू अरू गेमहरू अब बाहिरको वर्ल्ड कपहरू च्याम्पियनहरू पनि हेर्छु। अनि यो साइकल दौडाउने मात्रै होइन रहेछ कि यो गेमै रहेछ, एउटा प्रतिस्पर्धै हुने रहेछ भन्ने मलाई भयो। अनि त्यसमा म पनि लाग्न पाए कति खुसी हुन्थ्यो जस्तो लाग्छ।
हामी लगभग अन्त्यमा आइपुगिसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर सर। मलाई सहयोग गर्ने साथीहरूलाई सबैलाई मिस गरिरहेको छु मैले, विशेष गरी लक्ष्मण मल्ल, उहाँ चाहिँ डुवाथलनको यो साफ गेमको मेडल टच गर्नुभएको छ उहाँले। अनि मेरो निर्दल केरुङ भन्ने मेरो साथी, उहाँ पनि धेरै सहयोगी साथी हुनुहुन्छ। र अर्को कुरो मेरो धेरै सम्पूर्ण मलाई चिन्ने साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र हाम्रो यो माउन्टेन मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, माउन्टेन टेलिभिजनमा आफ्नो समय दिनुभयो, तपाईँको भविष्यको लागि एकदमै धेरै शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
धन्यवाद।
हस्।